स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। अहिले हामी तिहार विशेष कार्यक्रममा रहेका छौँ। तिहार विशेष कार्यक्रममा आज तिहारको दोस्रो दिन कुकुर पूजा, घर घरमा कुकुर पूजाहरू गरिन्छ। हामीले विशेष गरेर तिहारमा चाहिँ लक्ष्मीको पूजा गर्ने भएको हुनाले हामीले के के कुरामा ध्यान दिने र कुन कुन राशिले कुन कुन समयलाई विशेष ध्यान दिने भन्ने विषयमा कुराहरू गर्दै आइरहेको छु र धेरै केही जिज्ञासाहरू आएका छन् यो पछिल्लो समयमा। विशेष गरेर वास्तु चाहिने विज्ञानसँग सम्बन्धित हो, यो धर्मसँग सम्बन्धित छैन भनेर भन्नुहुन्थ्यो। अहिले त्यो विशेष गरेर समयको विषयमा, धर्मको विषयमा बोल्दै हुनुहुन्छ भनेर चाहिँ धेरै जिज्ञासाहरू पनि आएका छन्। यहाँको जिज्ञासाको समाधान म पक्कै पनि गर्छु, तर अहिले भने हामीसँग समय छोटो छ। यहाँहरूलाई मैले केही समयमा राशिगत हिसाबले र लक्ष्मीको विषयमा धेरै कुराहरू गर्नुपर्ने भएकोले यो प्रकारको जुन जिज्ञासाको समाधानमा आउँदा दिनहरूमा चाहिँ गर्नेछु। पक्कै पनि हाम्रो कार्यक्रम यहाँले नियमित रूपमा हेर्दै रहनुहोला। हामीले यहाँलाई पाँचवटा राशिको विषयमा कुरा गरिसकेका छौँ। लक्ष्मीको साधनाको विषयमा मेष, वृष, मिथुन, कर्कट, सिंह पाँचवटा राशिको विषयमा कुरा गरिसकेको छु। आज हामी प्रवेश गर्दैछौँ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले कुन कुन समयलाई ध्यान दिँदा आर्थिक रूपमा चाहिँ समृद्ध बन्नलाई सहयोग गर्छ, यो बुझ्नु अत्यन्त आवश्यक छ। तपाईँ लक्ष्मीको साधना गर्दै हुनुहुन्छ, लक्ष्मीको पूजा गर्दै हुनुहुन्छ, गर्ने योजना बनाइराख्नु भएको छ भने कन्या राशिवाला व्यक्तिहरूले तिनवटा समयलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो तिनवटा भनेर मैले किन भनिराखेको छु भने यहाँको राशिगत हिसाबले 6, 8, 12 को जुन समय हुन्छ अथवा चाहिँ लग्न हुन्छ, यो चाहिँ खराबी रहन्छ सामान्यतया। यो चाहिँ लग्नबाट हेरिन्छ, राशिगत हिसाबले हेरिन्छ। हामी डिटेलमा जान सक्दैनौँ, मैले यहाँलाई चाहिँ राशिगत हिसाबले जानकारी गरिराखेको छु। यहाँको राशिगत हिसाबले कन्या राशि भएको अवस्थामा कुम्भ लग्न, त्यस्तै मेष लग्न यहाँको लागि शुभ मान्न सकिँदैन। कुम्भ लग्न भन्नाले दिउँसोको 2:30 देखि 3:56 को समय यो चाहिँ अशुभ रहन्छ। त्यस्तै मेष लग्न, मेष लग्न भन्नाले बेलुकाको 5:23 देखि लगभग 5:30 बजेदेखि 6:59 लगभग 7 बजेको जुन समय हुन्छ यो पनि यहाँको लागि त्यति शुभ मान्न सकिँदैन। त्यस्तै सिंह लग्न, सिंह लग्न धेरै व्यक्तिहरूको लागि राम्रो मानेको थियो, तर कन्या राशिको लागि सिंह लग्न त्यति प्रभावशाली मान्न सकिँदैन। सिंह लग्न रात्रिकालीन समय हो, 1:30 बजेदेखि 3:45 को समय यो यहाँको लागि शुभ मान्न सकिँदैन। कन्या लग्नको लागि दुईटा राशि विशेष प्रभावशाली रहन्छ लक्ष्मी पूजाको लागि, एउटा वृष लग्न, अर्को वृश्चिक लग्न। र यो दुईटा लग्नमा पनि वृष लग्न बढी प्रभावशाली रहन्छ। वृष लग्न बेलुका 7 बजेदेखि 8:58 सम्म रहन्छ। एकदमै चाहिँ राम्रो समय रहेको छ यो। साँझमा यहाँले रातिसम्म कुर्नुपर्ने अवस्था पनि रहँदैन। यो समयमा लक्ष्मीको साधना, लक्ष्मीको पूजा यहाँले गर्न सक्नुहुन्छ। र यो समयभन्दा बाहेक अर्को समय रहेको छ वृश्चिक लग्न, 8:25 देखि 10:40, यो चाहिँ दिउँसोको समय छ। र यो दिउँसोको समय चाहिँ यहाँले आफ्नो व्यापार व्यवसायमा लक्ष्मी पूजाको लागि प्रयोग गर्न सक्नुहुन्छ, किनभने घरमा चाहिँ रातिको समयमा गर्छौँ हामी, साँझदेखि जुन रात्रिकालीन जुन समय हुन्छ यो समय चाहिँ हामीले घरको लक्ष्मीको पूजाको लागि, लक्ष्मीको साधनाको लागि विशेष प्रयोग गर्न सक्छौँ भने दिउँसोको जुन शुभ समयहरू हुन्छ, दिउँसोको शुभ समयलाई हामीले हाम्रो व्यापारिक प्रतिष्ठानमा प्रयोग गर्न सक्छौँ। र वृश्चिक लग्न जुन समय रहेको छ कन्या लग्नको लागि यहाँले व्यापार व्यवसाय गर्नुहुन्छ भने दिउँसोको समय यहाँले आफ्नो व्यापारिक प्रतिष्ठानमा लक्ष्मीको पूजा, लक्ष्मीको साधना गराउन सक्नुहुन्छ। श्री सूक्त पाठ अत्यन्त प्रभावशाली, धन ऐश्वर्य सम्पन्नताको लागि श्री सूक्त पाठ यहाँले 1008 पटक पण्डितजीहरूको सल्लाह लिएर गराइदिन सक्नुहुन्छ। यहाँलाई मन्त्रहरू आउँछ भने यहाँ आफैले पनि गर्न सक्नुहुन्छ। हामीले पण्डितजी लगाउँछौँ भने हामीलाई नआएको अवस्थामा पण्डितजीहरूलाई लगाउने अथवा पण्डितजी उपलब्ध नभएको अवस्थामा यहाँको श्रद्धा अनुसार, यहाँको विश्वास अनुसार आफैले पनि गर्न सक्नुहुन्छ। वृष लग्न र वृश्चिक लग्न यहाँको लागि अत्यन्त प्रभावशाली रहेको छ। र यहाँले सेफलाई पनि कुन ठाउँमा राख्ने एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि यहाँको सेफ दक्षिण अथवा चाहिँ पश्चिमतर्फ फर्किएको छ भने त्यो शुभ मान्न सकिँदैन। त्यसलाई उत्तर फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता उत्तर चाहिँ उत्तरतर्फ खुल्ने हिसाबले प्रयोग गराइदिनु होला। यदि त्यो सम्भव हुँदैन भने कमसेकम पूर्वतर्फ चाहिँ खुल्ने हिसाबले आफ्नो सेफलाई, आफ्नो दराजलाई, आफ्नो ड्रयरलाई प्रयोग गर्न सक्नुहुन्छ। लक्ष्मीलाई प्रिय लाग्ने वस्तुहरू मैले यहाँलाई भनेको छु, कमलको फुल, कमलगट्टा, त्यस्तै मुगीको दाना, भोजपत्र, शालिग्राम, चाँदीको लक्ष्मीको प्रतिमा, लक्ष्मीको मूर्ति यहाँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै श्रीयन्त्र, गाईको दुधमा पकाएको मखनाको खिर यदि सम्भव हुन्छ भने कमलको पातमा।
यदि कमलको पात सम्भव हुँदैन भने चाँदीको प्लेट कचौरामा प्रयोग गर्न सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ। यदि यो पनि सम्भव छैन भने यहाँको श्रद्धा अनुसार कुनै पनि भाँडोमा यहाँले अर्पण गर्न सक्नुहुन्छ, यहाँको आर्थिक क्षमता अनुसार, यहाँको श्रद्धा अनुसार, यहाँको विश्वास अनुसार। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। अहिलेको समयमा हामी तिहार विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। तिहार विशेष कार्यक्रममा यहाँको राशिगत हिसाबले लक्ष्मीको पूजा उपासना, लक्ष्मीको साधना के कसरी गर्न सकिन्छ र यहाँको राशिगत हिसाबले कुन समयलाई बढी ध्यान दिने भन्ने विषयमा जानकारी गरिराखेको छु। तुला राशिको विषयमा हामीले कुरा गर्दैछौँ। तुला राशिको लागि तिनवटा लग्न अथवा चाहिँ तिनवटा समय एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो समयमा यदि यहाँले लक्ष्मीको साधना गर्न खोज्नु भएको छ भने त्यो उपयुक्त मानिँदैन। मीन लग्न, त्यस्तै वृश्चिक लग्न र कन्या लग्न, यो तिनवटा समय त्यति शुभ मान्न सकिँदैन। यो यहाँको राशिगत हिसाबले 6, 8, 12मा पर्छ। मीन लग्न भन्नाले यसको समय रहेको छ मीन लग्नको 3 बजेर 50 मिनटदेखि 5 बजेर 15 मिनट, 5:15 बजेको समय, यो चाहिँ बेलुकाको समय रहेको छ यो समय। त्यस्तै वृष लग्न बेलुकाको 7 बजेदेखि 8 बजेर 58 मिनटको समय, यो पनि त्यति शुभ मान्न सकिँदैन। त्यस्तै कन्या लग्न, कन्या लग्न भन्नाले यसको समय रहन्छ 3 बजेर 42 मिनटदेखि, यो चाहिँ बिहानको समय छ, यसै पनि यहाँलाई आवश्यकता पर्दैन। 3 बजेर 42 मिनटदेखि 5 बजेर 55 मिनटको समय, यो चाहिँ अशुभ समय रहन्छ। र यहाँको लागि शुभ समय भनेको तिनवटा एकदम प्रभावशाली रहन्छ र कमसेकम त्यो तिनवटा समयमा यहाँले लक्ष्मीको उपासना गर्न पाउनु भएन भने जुन मीन लग्न, वृष लग्न र जुन कन्या लग्नको जुन समयको कुरा गरेँ यसलाई छलेर अन्य समयमा चाहिँ यहाँले गर्न सक्नुहुन्छ। विशेष महत्त्वको समय भनेको कुम्भ लग्न अत्यन्त प्रभावशाली यहाँको लागि। कुम्भ लग्न भन्नाले 2 बजेर 30 मिनटदेखि 3 बजेर 56 मिनट अत्यन्त प्रभावशाली रहन्छ। यो समयमा यहाँले लक्ष्मीको साधना गर्न सक्नुहुन्छ, विशेष गरेर व्यापार व्यवसाय गर्नुहुन्छ भने, किनभने लक्ष्मी पूजा घरमा चाहिँ बेलुका बत्ती नबालिकन गरिँदैन, त्यसकारण बेलुकाकै समयमा उपयुक्त हुन्छ र यदि व्यापार व्यवसायमा चाहिँ यहाँले दिउँसोको समयमा गर्न सक्नुहुन्छ। समय यहाँलाई मैले भनेको छु कुम्भ लग्नको लागि 2 बजेर 30 मिनटदेखि 3 बजेर 56 मिनटको समय। र योभन्दा बाहेक अन्य लग्नको विषयमा म यहाँलाई कुरा गर्छु। सिंह लग्न तुलाको लागि, त्यस्तै चाहिँ अर्को चाहिँ वृश्चिक लग्न, यो प्रभावशाली रहन्छ। सिंह लग्न रात्रिकालीन समय यहाँले थाहा पाइसक्नु भएको छ, 1 बजेर 31 मिनटदेखि 3 बजेर 45 मिनटको समय। त्यस्तै वृश्चिक लग्न 8 बजेर 25 मिनटदेखि 10 बजेर 40 मिनटको समय, यो भित्रमा यहाँले लक्ष्मीको उपासना, लक्ष्मीको साधना गर्न सक्नुहुन्छ। दिनमा यदि समय परेको छ भने यो समय चाहिँ यहाँले व्यापार व्यवसायको लागि प्रयोग गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय छैन र घरमा लक्ष्मी पूजा गर्नुहुन्छ भने रात्रिकालीन समय अथवा चाहिँ साँझको समयमा गर्न सक्नुहुन्छ। बत्ती बाल्ने काम यहाँले साँझबाट नै गर्नुहुन्छ, सबै तयारी गर्नुहुन्छ र जुन समय उपयुक्त हो त्यो समयमा नै यहाँले आफ्नो साधनालाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यति भन्दै आजको समय सिद्धिसकेको छ। तिहार विशेष कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। बिदा चाहन्छु यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।